नमस्कार। आज हामी बेरुजु सम्बन्धी सामान्य जानकारी, जसमा चाहिँ बेरुजुको परिचय, यसका प्रकारहरू हैन, फर्स्युटको प्रक्रिया के कस्तो रहेको छ, बेरुजु फर्स्युट सम्बन्धी कार्यविधि र यसको अभिलेखसँग सम्बन्धित विषयमा संक्षेपमा भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। यसमा हामीले सुरुवातमा बेरुजु भनेको के हो बुझ्न जरुरी छ। स्रोत, उपलब्ध स्रोत र साधनलाई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता आधारमा प्रयोग गर्दै आर्थिक प्रशासनलाई चाहिँ जवाफदेही र पारदर्शिताको माध्यमबाट आर्थिक प्रशासनमा सुशासन कायम गर्न लेखा परीक्षणको क्रममा देखिएको त्रुटि वा अनियमितता नै बेरुजु हो भनेर हामीले बेरुजुलाई परिभाषित गर्न सक्छौँ भने अब आर्थिक कार्यविधि ऐन अनुसार बेरुजुलाई वर्गीकरण गरेको चाहिँ जस्तो असुल गर्नुपर्ने बेरुजु एउटा छ भने अर्को नियमित गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु, यो विषयमा संक्षेपमा हामीले विस्तृतमा अगाडि अध्ययन गर्ने नै छौँ। यो असुल गर्नुपर्ने भनेको चाहिँ हिनामिना भएको असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने चाहिँ कागज प्रमाण पेश गरेर नियमित गर्न पनि सकिन्छ। पेस्की लगेर चाहिँ फर्स्युट नगरेकोलाई चाहिँ बेरुजुले उल्लेख गर्न सकिन्छ निर्धारित समयभित्र, जसलाई पेस्की बेरुजुमा हामीले उल्लेख गर्न सक्छौँ। महालेखा परीक्षकको कार्यालय अनुसार चाहिँ बेरुजुलाई चाहिँ निम्नअनुसार वर्गीकरण गरिएको छ, जसमा हिनामिना र मस्यौट भनेको छ र रकम मस्यौट गरेको अथवा रकम लिएको अथवा आफ्नो कार्यविधि के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम खर्च नगरेको जस्ता विषयवस्तुहरू यसमा पर्छन् भने नगदमा वा जिन्सी सामान हिनामिना गरेको अर्को बेरुजु यो हिनामिना अन्तर्गत पर्यो र अङ्क र अक्षर केरमेट गरी बढी भुक्तानी गरेको वा घटी असुल गरेको जस्ता विषयवस्तुहरू र बिल भरपाई सच्याई बढी भुक्तानी लिएको वा कारोबारहरू यसमा पर्दछन् भनेर हामीले यसमा हिनामिना र मस्यौटमा हामीले उल्लेख गर्न सक्छौँ। अब हानि नोक्सानी पारेको चाहिँ त्रुटिपूर्ण निर्णयको कारणले भएको हानि नोक्सानी एउटा भयो, लापरवाहीको कारणले भएको हानि नोक्सानी अर्को भयो होइन, समयमा निर्णय नगरेको वा प्रक्रियागत ढिलाइको कारणले चाहिँ भएको हानि नोक्सानी अर्को रह्यो र गर्नुपर्ने काम छुट्याएको, गर्नु नपर्ने काम चाहिँ गराएको जस्ता विषयवस्तुहरू यसमा उल्लेख गर्न सक्छौँ। र आवश्यकता नै पहिचान नै नगरी चाहिँ बढी सामान खरिद गरी मौजदातमा राखेको आदि विषयवस्तुहरू यसमा पर्छन्। र अनियमित भएकोमा चाहिँ प्रचलित ऐन नियमले निर्धारित अधिकार र सीमा नाघी खर्च गरेको विषय र कानुन बमोजिम रित नपुर्याइकन गरेको, मितव्ययिताको नीति अवलम्बन नगरेको र सुम्पिएको अधिकारभित्र अख्तियारीभित्र रही कारोबार नगरेको, कति अख्तियारी दिएको छ र सोभित्र नरही कारोबार गरेको जस्ता विषयवस्तुहरू यसमा उल्लेख गर्न सक्छौँ। र यसका साथसाथै विनियोजन रकम अन्यत्र खर्च गरेको, जस्तो एउटा शीर्षकमा विनियोजन गर्यो, अन्य रकममा चाहिँ शीर्षकमा चाहिँ खर्च गर्यो, यी विषयवस्तुहरू पर्छन्। अब प्रमाण कागजात पेश नभएको विषयवस्तुमा चाहिँ आर्थिक कारोबारको लेखा आंशिक रूपमा चाहिँ पेश गरेको वा केही कारोबारको लेखा नै पेश नभएको हुनसक्छ। मौजात प्रमाणित गर्ने बैङ्क विवरण पेश नभएको, फ्रिज प्रमाण पेश नभएको र आर्थिक कारोबार गर्दा चाहिँ राख्नुपर्ने निर्णय, ठेक्कापट्टाको कागजात, बिल भरपाई र कारोबारलाई पुष्टि गर्ने आवश्यक कागजात प्रमाणहरू चाहिँ नराखेको कारणले पनि बेरुजु आउने गर्छ। यो चाहिँ महालेखा परीक्षकको कार्यालय मार्फत जुन वार्षिक चाहिँ लेखा परीक्षण गरिन्छ सो अवस्थामा यसलाई चाहिँ उल्लेख गरेर प्रतिवेदनमा उल्लेख गरेर बेरुजु लेख्ने गरिन्छ। अर्को जिम्मेवारी नसारेको भनेको छ। अब जिम्मेवारी नसारेकोमा चाहिँ आगामी वर्षमा चाहिँ जिम्मेवारी सार्नुपर्ने नगदी जिन्सीको जिम्मेवारी नसारेको एउटा भयो भने राजस्वको बक्यौदा तथा लगत साल बसाली रूपमा जिम्मेवारी सार्नुपर्नेमा नसारेको, घटी रूपमा चाहिँ जिम्मेवारी सारेको जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को शोध भर्ना नलिएकोमा चाहिँ विनियोजन वा धरौटीबाट सापट्टि लिई खर्च गरेकोमा शोध भर्ना लिई सम्बन्धित खातामा आम्दानी नबाँडेको र जिन्सी सापट्टि दिएकोमा नलिएको हैन, दिएकोमा चाहिँ जिन्सी सापट्टि नलिएको, त्यसै गरी चाहिँ वैदेशिक स्रोतबाट भएको खर्च समयमा शोध भर्ना नलिएको जस्ता विषयवस्तु र पेस्की फर्स्युट नगरेको जस्तो अन्य कर्मचारी, अन्य पदाधिकारी वा सङ्घ वा व्यक्तिलाई चाहिँ विशेषलाई दिएको पेस्की आर्थिक वर्षको अन्त्यसम्म पनि फर्स्युट नभएको बेरुजु र अन्य असुल गर्नुपर्ने बेरुजुमा चाहिँ प्रचलित कानुन बमोजिम लिनुपर्ने भन्दा घटी राजस्व असुल गरेको रकम सञ्चित कोष वा सम्बन्धित कोषमा दाखिला नगरेको विषय हैन। त्यसै गरी प्रचलित कानुन वा सम्झौता अनुसार लिनुपर्ने क्षतिपूर्ति, हर्जना वा जरिवाना शुल्क नलिएको र कानुन बमोजिम असुल गरेको रकम चाहिँ आम्दानीमा नबाँधेको जस्ता विषयवस्तु र यसका साथसाथै कानुन बमोजिम गर्नुपर्ने जरिवाना शुल्क र थप दस्तुर नलिएको जस्ता विषय चाहिँ यसमा चाहिँ के अरे असुल गर्नुपर्ने बेरुजुमा चाहिँ महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्दा औल्याउँछ। यसरी 8 प्रकारमा वर्गीकरण गरिएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ।
अब बेरुजु फर्स्यौट प्रक्रिया भनेको छ, बेरुजु फर्स्यौट कार्यविधि भनेको छ हैन। लगभग प्रक्रिया र कार्यविधि भनेको उस्तै उस्तै हो। यसमा प्रक्रियामा हामीले मुख्य गरी के के गर्ने प्रोसेस वाइज लेखिन्छ भने कार्यविधिमा चाहिँ नियम के छ, कानुनी रूपमा प्रावधान के छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। लेखा परीक्षणबाट औँल्याएको बेरुजुको सम्बन्धमा प्रमाण पेश गरी वा नियमित गरी वा असुल गरी बेरुजु फर्स्यौट गर्ने दायित्व चाहिँ जिम्मेवार पदाधिकारीको हुनेछ अथवा लेखा उत्तरदायी अधिकारीको हुनेछ भन्ने विषय यहाँ लेख्न सकिन्छ। लेखा उत्तरदायी अधिकारीले चाहिँ बेरुजु आएपछि फर्स्यौट गर्नको लागि पत्र काट्ने अथवा जानकारी सूचना प्रदान गर्ने, सूचना प्रवाह गर्ने र 35 दिनभित्र फर्स्यौट गर्ने गरी पत्र जारी गर्ने गरिसक्ने गरी है 35 दिनभित्र चाहिँ त्यो बेरुजु फर्स्यौट गरिसक्नुपर्छ। र केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा चाहिँ बेरुजु तथा असुल उपर गर्नुपर्ने रकमको लगत तयार र नियमित हुने प्रकृतिका बेरुजुलाई चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ, आवश्यक कागजात र प्रक्रिया पुर्याई फर्स्यौट गर्ने र असुल उपर गर्नुपर्ने बेरुजु रकम चाहिँ सम्बन्धित पक्षबाट असुल गरी चाहिँ राजस्व खातामा दाखिला गर्ने गरिन्छ। र असुल हुन नसकेका बेरुजु आर्थिक कार्यविधि ऐन नियमले तोकेको प्रक्रिया पुरा गरी कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लगत कस्न पठाउने र लगत कसेको जानकारी प्राप्त भएपछि बेरुजुको लगतबाट हटाउने जस्ता विषयवस्तुहरू यसमा पर्छन् भने अब बेरुजु फर्स्यौटको प्रक्रिया पनि लगभग उस्तै उस्तै छ। यसमा हामीले सरर हेर्न सक्छौँ, यो महत्त्वपूर्ण पनि रहेको छ। लेखा परीक्षणबाट औल्याएको बेरुजु सम्बन्धमा प्रमाण पेश गरी वा नियमित गरी गराई वा असुल उपर गरी फर्स्यौट गर्ने दायित्व चाहिँ जिम्मेवार पदाधिकारीको हुनेछ, सेम लाइन छ। र अर्को चाहिँ सो सम्बन्धमा रेखदेख गरी प्रचलित कानुन बमोजिम फर्स्यौट गर्न लगाउने दायित्व चाहिँ लेखा उत्तरदायी अधिकृतको हुनेछ। महालेखा परीक्षक कार्यालयबाट औँल्याएको बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र चाहिँ फर्स्यौट गरी सम्परीक्षण गराउनु पर्दछ। केन्द्रीय स्तर र कार्यालय सञ्चालन स्तरमा बेरुजु वा असुल उपर गर्नुपर्ने रकमको लगत तयार गरी राख्नु पर्दछ र नियमित हुने प्रकृतिका बेरुजुलाई चाहिँ आवश्यक कागजात वा प्रक्रिया पुर्याई फर्स्यौट गर्नुपर्दछ र आवश्यक कागजात पेश गरी फर्स्यौट हुन नसक्ने असुल उपर गर्नुपर्ने बेरुजु रकम चाहिँ सम्बन्धित पक्षबाट असुल उपर गरी राजस्व खातामा दाखिला गराई फर्स्यौट गर्नुपर्ने प्रावधान रहेको छ भने कर राजस्व सम्बन्धी बेरुजु सम्बन्धित कर राजस्व शीर्षकमा नै दाखिला गर्नुपर्छ र अन्य राजस्व बेरुजुको हकमा चाहिँ जुन शीर्षकमा बेरुजु कायम भएको भए तापनि क 16 बेरुजु चाहिँ 15 112 यो खाताको हो मा चाहिँ जम्मा गर्नुपर्दछ, खाता शीर्षक हो यो, यसमा जम्मा गर्नुपर्दछ भनेर बुझ्न पर्दछ। र असुल फर्स्यौट हुन नसकेका बेरुजुहरू आर्थिक कार्यविधि ऐन नियमले तोकेको प्रक्रिया पुरा गरी कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा कस्न पठाउनु पर्दछ र यसरी लगत कसी जानकारी प्राप्त भएपछि कार्यालयको बेरुजु लगतबाट हटाउनु पर्ने जस्ता प्रक्रिया र कार्यविधि लगभग लगभग सेमै हो भनेर हामीले बुझ्नुपर्छ। अब लेखा परीक्षण तथा बेरुजु व्यवस्थापन सम्बन्धी फारमहरूमा चाहिँ यहाँ हामीले लेख्न सक्छौँ आन्तरिक वा अन्तिम लेखा परीक्षण कायम हुने बेरुजुको लगत खाता भनेर मलेपा फारम नम्बर 801 रहेको छ। तपाईँहरूको कोर्स बमोजिम चाहिँ यो मलेपा फारम नम्बर र नाम मात्रै याद गर्दा हुन्छ। र बेरुजुको कार्यालयगत तुलनात्मक प्रतिवेदन चाहिँ 802, बेरुजुको कार्यालयगत केन्द्रीय लागत 803, बेरुजुको कार्यालयगत केन्द्रीय प्रतिवेदन 804 र बेरुजु सम्परीक्षण लगत कट्टा अगस्वार अभिलेख खाता 805 भनेर यसमा हामीले उल्लेख गर्न सक्छौँ है। अब हामीलाई बेरुजु अभिलेख कार्यविधि जस्तो हाम्रो कोर्स अनुसार चाहिँ तीनवटा बेरुजु अभिलेख कार्यविधि कार्यालयगत कार्यविधिमा चाहिँ तीनवटा छ। बेरुजुको कार्यालयगत केन्द्रीय अभिलेख खाता मलेपा फारम 801 मा छ। केन्द्रीय निकायले मातहतका प्रत्येक कार्यालयको कार्यालयगत रूपमा विनियोजन, राजस्व, धरौटी र अन्य बेरुजु समेत एकमुष्ट देखिने गरी यो खाता तयार गर्नुपर्दछ। यो खातालाई मासिक रूपमा अद्यावधि गर्नुपर्दछ र यसरी अद्यावधि गर्दा जम्मा बेरुजु, फर्स्यौट बेरुजु र बाँकी बेरुजु देखिने गरी सम्बन्धित महलमा प्रविष्टि गर्नुपर्ने प्रावधान रहेको छ। यसरी यस खातामा कार्यालयगत अभिलेख राख्दा चालु पुँजीगत बजेट, चालु वा पुँजीगत दुवै जोडेर राख्नुपर्दछ। यस खातामा थपिने र घट्ने बेरुजु केन्द्रीय निकायलाई मलेपको कार्यालयबाट प्राप्त प्रतिवेदन र बोधार्थ पत्रका आधारमा प्रविष्टि गर्नुपर्ने प्रावधान रहेको हुन्छ है। अब अर्को मलेपा फारम नम्बरको मलेपाको बेरुजुको कार्यालयगत केन्द्रीय लगत खाता 803 मलेपा फारम नम्बर 803 मा रहेको छ, जुन चाहिँ कार्यालयगत विनियोजन जस्तो उपशीर्षकतर्फ हैन राजस्व, धरौटी र अन्य कार्य सञ्चालन कोष समेतको बेरुजुको विवरण राख्ने केन्द्रीय लगत खाता हो। यसमा चाहिँ एक कार्यालयको एकभन्दा बढी उपशीर्षकको बेरुजु भए एकपछि अर्को उपशीर्षकको बेरुजु देखिने गरी लगत राख्ने गर्नुपर्दछ। राजस्व, धरौटी, कार्य सञ्चालन कोष र अन्यको पनि बेरुजु भए त्यसपछि उल्लेख गर्नुपर्दछ। यसमा नियमित गर्नुपर्ने, असुल गर्नुपर्ने पेस्की बेरुजुको अभिलेख राखिन्छ। यसमा कायम भएको जम्मा बेरुजु चाहिँ सम्परीक्षण भएको बेरुजु र बाँकी बेरुजु छुट्टा छुट्टै महलमा देखिने गरी राखिन्छ भन्ने विषय हो। यो तपाईँहरूले सरर हेर्नुहुँदा जानि नै हाल्नुहुन्छ। अर्को मलेप फारममा चाहिँ बेरुजु सम्परीक्षण गोस्वारा भौचर अभिलेख खाता, गोस्वारा अभिलेख खाता भनेको छ। मलेप फारम 805मा चाहिँ यसमा चाहिँ मलेपको कार्यालयबाट कायम भएका बेरुजुमध्ये केन्द्रीय निकाय अन्तर्गतका कार्यालयले सम्परीक्षण गर्नका लागि अनुरोध गरेको र सम्परीक्षण भएको सार्वजनिक विवरण देखिने चाहिँ अभिलेख खाता हो। यसमा जुन उपशीर्षकको बेरुजु सम्परीक्षणको लागि अनुरोध गरी पठाएको हो सोही उपशीर्षकमा चाहिँ अभिलेख राख्नुपर्ने प्रावधान रहेको छ। राजस्व, धरौटी लगायत बेरुजु सम्परीक्षणको लागि अनुरोध गरी पठाएको भए सम्बन्धित महलमा अभिलेख जनाउनु पर्दछ र यो खाता मासिक रूपले अद्यावधिक गर्नुपर्दछ भन्ने विषयवस्तुहरू पर्दछन्। अब आर्थिक वर्ष समाप्त भएपछि यो खाता बन्द गरी आर्थिक वर्षमा पुनः नयाँ खातामा अभिलेख राख्नुपर्ने प्रावधान रहेको हुन्छ भने सम्बन्धित कार्यालयले चाहिँ सम्परीक्षणको लागि चाहिँ मलेपको कार्यालयमा सिधै अनुरोध गरेकोमा त्यसको बोधार्थ मन्त्रालय विभागलाई दिनुपर्दछ र मन्त्रालय विभागले पनि सोही बोधार्थको आधारमा खातामा अभिलेख राख्नुपर्ने प्रावधान रहेको छ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।